नमस्कार अनि जय गोर्खा सबैलाई। र आज दिल्लीको यात्रा तर्फको पक्ष अनि विपक्षको दिनभरिको विवरण हेर्दा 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 धेरैले विरोध गर्यो। दिल्लीको बैठकमा बस्नेहरूले बैठक एकदमै राम्रो भयो भन्यो। वास्तवमा राम्रो भएन। के के भयो भन्नुहोस् त? मलाई त बैठक त एकदमै राम्रो लाग्छ। किन भन्नुहोस् त? दिल्ली फ्लाइटमा जानु पाउँछ, फोटो खिच्नु पाउँछ, दिल्लीको नर्थ ब्लकभित्र पस्नु पाउँछ, रिल्स बनाउनु पाउँछ, आउँदो दिनको भोट ब्याङ्क पोलिटिक्समा भागीदारी निभाउनु पाउँछ। अन्त राम्रो होइन र बैठक? अलिकति खिसी गरेको जस्तो लाग्यो होला। तर एउटा भनाइ छ, जस्तो जनता छ त्यस्तै नेता पाउँछ भन्छ नि। हाम्रो पहाडको गति त्यस्तै भइरहेछ अहिले। न हाम्रोले लिगालिटी अपनाउँछ, न हाम्रोले टेक्निकलिटी अपनाउँछ। मैले यो किन भने भन्नुहोस् त? आज हेर्नुहोस् है जनता, बुझ्नुहोस्, मान्छे चिन्नुहोस् तपाईँहरूले। भन्नै पर्दा भाजपा सरकारले होइन, भाजपा पार्टीले जति पनि आफ्नो सहयोगीहरू बोलायो नि, पहाडको राजनीतिमा पोजिसन बुझ्नुहोस् पहिला तपाईँले। विमल गुरुङ को? विमल गुरुङ साधारण भाषामा भन्दाखेरि विमल गुरुङ भाजपाको इलेक्ट्रोल एउटा पार्टनर मात्रै हो, चुनावमा खेतालाको रूपमा काम गर्ने। अस्ति भन्यो होइन कल्याण देवानले को को चाहिँ इलेक्ट्रोल पार्टनर हो भनेर। भन्नुको मतलब एनडिए एलायन्स होइन, गोर्खाको मुद्दाको लागि काम गर्दैन। यिनीहरूलाई भाजपा सरकारले जति जति बेला चुनावको बेलामा यिनीहरूलाई खटाउनु पर्छ त्यति बेला खटाउँछ। एकदमै आजको दिनमा भावुक नभइकन आज जनताले सोच्ने समय आएको छ। फेरि भन्छु हेर्नुहोस् है, जतिजना नै माथि गयो नि तिनीहरूको नाम पार्टी उल्लेख गरेर नै तपाईहरूलाई देखाउन चाहन्छु। आजको दिनमा पहाडको राजनीतिमा भन्नुहोस् त, सोच्नुहोस् त, विमल गुरुङ को हो? मन घिसिङ को हो? गोरानिमोको दावा पाखरिङ को हो? क्रामाक्पाको आरबी राई को हो? के यिनीहरू साँच्चै गोर्खाल्यान्डको स्टेक होल्डर्स हो र? हेर्नुहोस् है, स्टेक होल्डर्स कसरी हुन्छ सरकारको आँखामा, सरकारको नजरमा? सरकारसँग कुन चाहिँ स्टेक होल्डर्सले डिल गर्छ हाम्रो जातिगत मुद्दा विषयमा? विगतको दिनमा सुभाष घिसिङ अनि गोरा मोमो स्टेक होल्डर्स थियो। कसरी भन्नुहोस् त? आन्दोलन गरेको थियो नि त, आन्दोलनकारी थियो। आन्दोलनकै माध्यमबाट जनता अनि पहाडलाई सङ्गठित एक मुष्टमा राखेको थियो नि त। त्यसै कारण गोरा मोमो र सुभाष घिसिङ स्टेक होल्डर भयो। गोजा मोमो 2007मा जन्मेर विमल गुरुङ स्टेक होल्डर भयो त्यति बेला। किन? विमल गुरुङले पहाडलाई गोर्खाल्यान्डको नाममा आन्दोलन गरायो अनि सबैलाई सङ्गठित बनायो नि त, जनताले साथ दियो नि त विमल गुरुङलाई। आजको दिनमा अब आएर हेर्नुहोस्, यथार्थ बुझ्नुहोस् तपाईँहरूले, विमल गुरुङ को हो? कोही होइन, पहाडको राजनीतिको लागि कोही होइन, उसकोमा अधिकार छैन सरकारसँग गोर्खाको हित, गोर्खा मुद्दामा नेगोसिएट गर्ने। यिनीहरूको भाषामा है नेगोसिएट। गोरा मोमोको नि त्यतिको अधिकार नै छैन। क्रामाक्पा, गोरानिमो, सुमेठी मुक्ति मोर्चा आजको दिनमा अनि अहिलेसम्म पनि हामी जहिले पनि भावुकपनको राजनीतिले हामी भुप्रिँदैछौँ। 86को नेगोसिएसन भयो किन? वामपन्थी घृणा, वामपन्थीपट्टि हामी हेर्नै सक्दैन थियो। सुभाष घिसिङले मौका छोप्यो। 11को नेगोसिएसन भयो। बङ्गालको तृणमूल सरकारलाई हेर्नै सक्दैन थियौँ, विमल गुरुङले नेगोसिएसन गर्यो। आज पनि राजु विष्टले जति जति जना पनि दिल्ली बोलायो, प्राय प्राय खुसी छ, एटलिस्ट दिल्लीमा बैठक बस्यो है भनेर। किन भन्नुहोस् त? अनित थापा अनि भागो प्रमलाई हेर्नै सक्दैन, त्यो आक्रोशले गर्दा चाहिँ होस् जे भयो नि विमल गुरुङहरू गोरा मोमोहरू माथि बस्यो भनेर। होइन हौ, यो टेक्निकलिटी र यो लिगालिटी होइन, यो प्रोसिजर होइन। यदि साँच्चै पहाडको लागि दुई पक्ष हुनुपर्ने, नभए सरकारले अर्डिनेन्सकै माध्यमबाट पनि हाम्रो राजनैतिक संवैधानिक छिनाफाना हुनुपर्ने हो कि होइन भन्नुहोस् त? तर त्यो गरेन। 2011 सालकै जुन चाहिँ जिटिए एक्टकै आधारमा रिभ्यू मिटिङ कन्टिन्यू हुँदैछ, आज पनि जिटिए को रिभ्यू मिटिङ हो, यसमा कसलाई बोलाउनु पर्ने? अनित थापाज्यूलाई मन पराउँदैन तपाईँहरूले, कोही बात छैन, तर अजय एडवर्ड्सज्यू नि त छ जिटिएमा। जिटिए को पक्ष अनि विपक्षलाई बोलाओस् न त, त्यो हुन्छ एडमिनिस्ट्रेटिभ मिटिङ। गोर्खाको पहाडको मुद्दालाई अगाडि बढाउनुको लागि सरकार तर्फबाट सुनवाई हुनुको लागि केन्द्र सरकार, राज्य सरकार अनि क्षेत्रीय एडमिनिस्ट्रेटिभ भागो प्रमो अनि आइजिजिएफ दुईटै सहभागी हो नि त जिटिएमा, हो किन भन्नुहोस् है? त्यहाँबाट त कुरा अगाडि बढ्थ्यो। एडमिनिस्ट्रेटिभ यदि साँच्चै तपाईँहरूले त्रिपक्षीय बैठकै चाहनुहुन्थ्यो र त्रिपक्षीय बैठककै माध्यमबाट पहाडको सुनवाई होस् भनेर भन्नुहुन्थ्यो भने नि विमल गुरुङहरू कोही होइन, त्रिपक्षको भागीदारी चाहिँ केन्द्र, राज्य अनि अहिलेको सत्ताधारी वर्तमान सरकार हुन्थ्यो, अजय एडवर्ड्सज्यू अनि अनित थापाज्यू। तर मैले भने नि, जस विरुद्ध घृणा गर्दैछ नि पहाडले, सरकारले मौका छोपिदिइहाल्छ। तपाईँहरूले कसलाई फाइदा गराउनु हुँदैछ यो घृणाले? भाजपा अनि राजु विष्टलाई फाइदा गराउनु हुँदैछ। सोच्नुहोस् ध्यानपूर्वक। यहाँनिर गोजा मोमो, गोरा मोमो, क्रामाक्पा, गोरानिमो, सुमेठी मुक्ति मोर्चा, यति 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 सङ्गठनले भाजपा अगाडि झुकेर राजनैतिक चुनावी लेनदेन गर्नु बाहेक केही पनि सक्दैन। अनि तपाईँहरू भन्नुहुन्छ कि राम्रो बैठक भयो भनेर। अनि अब भन्नुहोस् उपाय के निकाल्नुहुन्छ? मैले जति पनि चाहे आफ्नै हाम्रो भारत देशमा होस् चाहे विदेशमा होस्, एउटा फोटोकै माध्यमबाट पनि सरकार हल्लिन्छ हौ। धेरै उदाहरणहरू छ। पहाडको जनता कतिको तयार भएको छ, पहाडको जनताले साँच्चै दुईटै सरकारको गलत नीति भाप्नु सक्यो कि सकेन, अब तपाईँहरूले अपनाउनुहोस् न। जतिजना पनि दिल्ली गएर चाहिँ दिल्लीको बैठक राम्रो भयो भने भोलिदेखि तपाईँहरूले सबैजनालाई सवाल जवाब गर्न थाल्नुहोस् त। यहाँनिर तृणमूल सरकारलाई सेफगार्ड गर्नुको कुरै छैन, अनित थापाज्यूको पार्टीलाई सेफगार्ड गर्नु कुरै छैन, अजय एडवर्ड्सज्यूको पार्टीलाई सेफगार्ड गर्नु कुरै छैन। फेरि एकचोटि सुन्नुहोस्, भाजपा विरुद्ध जानु भनेको चाहिँ तृणमूललाई बचाउनु होइन, भागो प्रमलाई बचाउनु होइन, आइजिजिएफलाई बचाउनु होइन। एकखेप गोर्खा भएर सोच्नुहोस्, यदि दिल्लीसँग साँठगाँठ राख्ने, दिल्लीलाई चुनावी लेनदेन गर्नेहरूले गोर्खा भएर सोच्दैन भने तपाईँहरूले मुद्दाका लागि गोर्खा भएर सोच्नुहोस्। अनि प्रत्येक नेताहरूलाई अब चापा दिनुपर्छ, चाहे सामाजिक सञ्जालबाटै होस्, कमसेकम सुरुवात त गर्नुहोस्। खालि हाम्रो मान्छेहरूले लेख्नु के जानेको छ, गर्नेलाई चाहिँ तैँले के गरिस्, तैँले के गरिस् भन्छ। अब तपाईँहरूले के गर्नुहुन्छ आफ्नो आफ्नो लागि, जाग्नुहोस् न हौ एकखेप, सोच्नुहोस्। राजु विष्ट विरुद्ध राजु विष्टले राजीनामा दिनुपर्छ भनेर कार्यक्रम त मेरोमा पनि छ, तर त्योभन्दा पहिला तपाईहरू जाग्नुहोस् न, सरकारलाई मजाले नै दबाब दिउँला नि, ताकि सरकारले मात्र होइन हाम्रो क्षेत्रीय इत्रो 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 दलहरूले चाहिँ नि खालि चुनावी लेनदेन गर्दै हाम्रो मुद्दालाई भङ्गाल्नु मात्र होइन, हाम्रो समय, हाम्रो युवावर्गको समय खेरो नफालोस् भनेर एउटा चेतावनी पनि त हुन्छ, हो कि होइन भन्नुहोस् है। तपाईको लागि अब जाग्नुभयो भने पहाडको राजनीतिको लागि नयाँ आयाम बनाउन सक्नुहुन्छ। तपाईँले तपाईँको लागि कसैको भरोसामा नबस्नुहोस्। यो सोसियल मिडियाको जमाना हो। तपाईँको एउटा पोस्टले एउटा नेतालाई सवाल जवाब गर्ने तपाईँकोमा क्षमता हुनुपर्छ। अनि भन्छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तो तपाईँहरू भोलिदेखि चुपो लागेर बस्नुभयो भने 26 को चुनावसम्म एउटा सेफ प्यासेज पाउँछ दिल्लीमा जाने सानसानो सङ्गठनहरूले। सिधै भनिदिएको सानसानो सङ्गठन हो। गोरा मोमो हेर्नुहोस्, गोजा मोमो हेर्नुहोस्, क्रामापा हेर्नुहोस्, गोरानिमो हेर्नुहोस्, सुमेटी मुक्ति मोर्चा हेर्नुहोस्, कुनै चुनाव जितेको छ एक्ला एक्लै एक्लै? सोच्नुहोस् न, छैन नि त यिनीहरूकोमा क्षमता। त्यसै कारण त केन्द्र या राज्यसँग चुनावी लेनदेन गरेर नै आफ्नो वर्चस्व बचाइरहन्छ। आफ्नो पार्टीगत वर्चस्व बचाउनु सोच्नेले गोर्खाको मुद्दा सोच्छ? सोच्दैन। त्यसैकारण सवाल जवाब अनि दबाव दिने एउटा प्रथा त बनाउनुहोस् न हौ। जान्दैछ सबैले सामाजिक सञ्जाल चलाउनु, तर बाटोमा जाम लाग्दाखेरि उत्रिकन हतार हतार नाच्दै रिल्स बनाउने तर्फ मात्र होइन, सामाजिक सञ्जाल धेरै रूपमा चलाउन सक्छ। सामाजिक सञ्जालबाट सरकार हल्लिन्छ, सरकार ढल्छ। तपाईँहरूले सठिक प्रयोग गर्ने समय आएको छ। त्यसै कारण सुरुमा त जिस्काए जुन चाहिँ दिल्लीको बैठकलाई, तर सोच्नुहोस् एकदमै भन्दा नि एकदमै फ्यातुलो पो भएर गएको छ त हौ पहाडको राजनीति। त्यसै कारण कुनै सरकारले पत्याउँदैन हामीहरूलाई। अनि यसरी दिल्लीमा जाने नेताहरू त फ्यातुलो भयो भयो, जनता पनि त्यही दिशामा नलागौँ भन्ने चाहिँ मेरो एउटा सोच छ। अनि तपाईँहरूलाई आह्वान छ, तपाईँ जाग्नुहोस् तपाईँको लागि, म जाग्छु मेरो लागि। त्यो धारणा सोच्नुहोस् न। यहाँनिर होइन मेरो छिमेकी जागेपछि चाहिँ म त्यसलाई पछ्याउनु पर्यो भनेर यहाँ भेडचालले गर्दाखेरि चाहिँ दलाल नेताहरूले चाहिँ मौका छोप्दैछ। त्यसै कारण यो भेडचालमै तपाईँहरू अझै पनि लागिरहनु पर्यो भने कहिले पनि हामी उँभो लाग्न सक्दैनौँ। त्यही कारण अन्तमा फेरि भन्छु, तपाईँ जाग्नुहोस् तपाईँको लागि, म जाग्छु मेरो लागि। त्यत्तिको एउटा थ्योरीमा त भोलिदेखि त हिँड्ने कोसिस गर्नुहोस्। अगाडि ठोकेला लड्ला, त्यसको लागि त वरिपरिको छरछिमेकी साथीभाइ, त्यो उदाहरण त्यो उद्देश्य लिएर हिँड्नुहोस्। अनि दिल्लीमा गएको प्रत्येक नेताहरूलाई अब यहाँ आएर चाहिँ 26 को लागि आरामले तातो कुर्सीमा बसेर चाहिँ रणनीति राजनीति लेनदेन गर्ने चाहिँ मौका दिनु हुँदैन भन्ने चाहिँ मेरो अपिल छ तपाईँहरूलाई। धन्यवाद।